हजुर, ए लिनु हजुरको ब्याग।
तिमीलाई के भएर?
के भए छैन, के भए छैन।
ढिलो भयो, मलाई चाबी र घडी ल्याइदेऊ न।
ल ल ल्याइदिएँ। ए लिनु घडी, ए चाबी।
के भएर अनुहार त अँध्यारो लाग्थ्यौ त।
के हुनु र, रिसा छैन। किन रिसाएको तपाईँलाई पनि त थाहा छ त। अनि तपाईँले त भन्नुभएको थियो त म तिमीलाई सपिङ गर्न लैजान्छु भनेर, खै त सपिङ गराउन लगेको? उहाँ मम्मीले बिहान फोन गरेर सोध्दै हुनुहुन्थ्यो, मम्मीसँग पनि झुट बोले त्यहाँ। छोरी ज्वाइँले कहाँ लानुभयो घुमाउन, बिहा भएको नि यतिका दिन भइसक्यो, कहाँ गयौ त नि घुम्न भनेर सोध्नुभयो मम्मीले। अनि मैले झुट बोलिदिएँ, ज्वाइँले मलाई फिल्म देखाउन लैजानुभयो मम्मी, फिल्म हेर्न गएको हामी भनेर भने। अनि बहिनीले उहाँ फोटोहरू खिचेको होला नि दिदी, फोटो पठाइदेऊ न हेर्छु कस्तो छ भनेर भने। अब मैले के फोटो पठाइदिने, के पठाइदिने नि फोटो? अनि तपाईँले मलाई खै त सपिङ गर्न लैजान्छु भनेर सपिङ गराउनै लानु भएन, अनि घुमाउन नि कहीँ लानु भएन। अनि तपाईँ सधैँ काम काम भन्नुहुन्छ, काममै जानुहुन्छ, एकछिन पनि यसो बुढीसँग गफ गरेर बसौँ उ गरौँ भने फुर्सदै छैन। नयाँ दुले भनेको के गर्ने? रिसा छैन, जानु जानु तपाईँ अफिस। तपाईँ पनि सधैँ काम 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 भन्ने, कामसँग यति धेरै माया गर्ने भए, कामलाई यति धेरै माया गर्ने, मसँग चाहिँ बिहे किन गरेको त? हेर न केही भन्न केही नहुने, यति कुरा के सानो कुरा के भनिथेँ, फन्केर रिसाएर जानुभयो। जान्छु पनि नभनिकन, बाई पनि नभनिकन, म पनि बोल्दिनँ।
ल म गएँ, बाई।
म भन्दिनँ बाई, जेसुकै गर्नु नै, म फेरि भन्छु बाई, फेरि उहाँको त दिउँसभरि मुड अफ भयो भने के गर्नु? Okay bye.
ओइ म अफिस जान लाएँ ल।
जाऊ न त अफिस जाऊ, तिमीलाई कसले छेके खाएर जा। अफिस जानलाई के आरती गर्नु पर्यो अब मैले? ओम जय जगदीश जय राम प्रभु भनेर जाऊ अफिस जाऊ, कसले छेके खाएर तिमीलाई कति न।
ओइ खाजा भयो नि खाना भयो नि दे त।
ए अब तिमीलाई मैले खाजा बनाएर खाना दिनु पर्यो, खाना दियो खाना। आफ्नो अनुहार हेर न गएर पहिला ऐनामा कस्तो छ, आफ्नो अनुहार गएर हेर ऐनामा, अनि मैले खाना बनाएर दिन्छु कि के गर्छु थाहा हुन्छ।
त्यही पनि तैँले कहिले पो बनाइछ र खाना?
ए मैले तिमीलाई खाना बनाएर कहिले खाना दिइनँ, कहिले खाना दिइनँ। त्यो हट के भन्छ त्यो पिरोवाला चाउचाउ कसले बनाएर खानिदियो तिमीलाई? त्यो करेन्ट चाउचाउ कसले बनाएर खानिदियो तिमीलाई? अनि त्यो कफीहरू कसले बनाएर खानिदियो तिमीलाई? अनि फ्राई राइस, मेन त फ्राई राइस त्यो कसले बनाएर खानिदियो तिमीलाई? तिम्रो त खपटीमा लेखेर ल्याउनु पर्छ, तिमी त्यति धेरै बनाएर खानिदिएको मैले तिमीलाई, बुझ्यौ? अनि अरू के चाहियो, अरू के चाहियो, अरू के चाहियो त? त्यतिकै जाऊ जाऊ जाऊ, याद गर याद गर, कति धेरै खानेकुरा बनाएर खानिदिएछु तँलाई भनेर, बुझिस्? कति नसिबवाला रहेछस्, कति किस्मतवाला रहेछस् भनेर। नत्र भने अहिलेसम्म माथिल्लोको छोरीले एक गिलास पानी धरी पनि उठाएर खाएको छैन, बुझिस्? कुरा गर्छस्। यसले आज मलाई सपिङमा लाने रे, सपिङमा यसले यो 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 भिखारी मङ्गतले मलाई सपिङमा लाने, तैँले लगी सपिङमा। ओहो, बिहाभन्दा अगाडि सम्झे, तेरो मोबाइलमा रिचार्ज त मैले हालिदिन्थेँ मसँग कुरा गर्नलाई तेरो मोबाइलमा, अनि यस्ताले मलाई सपिङ गर्न लैजाने। छि। त मेरो बुवाले पनि भन्नुभएको थियो, गरिबसँग बिहे नगर छोरी, दुःख पाइन्छ भनेर घरका बुवाआमा सबले भनेको थिए। मैले नै भने, धनको गरिब भए पनि मनको त एकदम धनी छ बुवा भनेर भने। त त धनको मात्र होइन मनको पनि गरिब रहेछस्, बुझिस्? मलाई त्यस्तो किचकिच किचकिच किच गरेको मन पर्दैन है, मलाई त्यहाँ धेरै किचकिच किचकिच गर्ने होइन। म लास्टचोटि भन्छु, मलाई सपिङ गर्न लैजाने कि नलैजाने, मलाई सपिङ गर्न लैजाने नलैजाने, मलाई सपिङ गर्न लैजाने कि नलैजाने, लास्टचोटि भन्। पहिला त भन्थिस्, बिहे अगाडि त भन्थिस्, बेबी मेरो सम्पत्ति धन भनेको सबै तिमी हो, तिमी बाहेक मेरो कोही छैन भने। त त साँच्चै नै गरिब रहेछस्, भिखारी रहेछस्, बुझिस्? कहीँ नभएको नाङ्गो भिखारी जस्तो। के अरे म राम्रोसँग नि तयार भएर आउन्न रे, म रेडी पनि हुन जान्दिनँ रे, के गर्नु पर्यो? सिरियलमा खेलेको जस्तै सीता सिरियलहरूमा जस्तै रेडी भएर ए मेरो भगवान म त रेडी भएर आएँ भनेर भन्नु पर्यो। जाऊ जाऊ अफिस जाऊ, अफिस अफिस गएर आफ्नो काम गर, जाऊ। हेर न हेर, लाज शरम नभएको। अहिलेसम्म यति गाली गरेको अफिस गइसक्थे मान्छेहरू।
गरिबको साथसाथै यो त लाज पचेको पनि रहेछ, लाज पचेको बेशरम गाईका कस्ता हुन् छ्या। म भए त यति बेला आजले भइसकेको थिएँ। यति कराएछ त पागल जस्तो नगरौँ न हो, जाऊ न अफिस, जाऊ आफ्नो अफिस काम गर, जाऊ जाऊ भनेको।